What's up guys, welcome back to my channel once again. This is me, Prasanna Subedi, currently an intern doctor in BPK Hospital, Nepal. मैले धेरै भिडियोहरू बनाएँ, धेरै भिडियोमा चाहिँ एकदम एउटै खालको कमेन्ट आइरहेको थियो। अनि प्लस यो धेरै लाइभहरू जाँदा पनि धेरै डिमान्डिङ टपिक भएको थियो यो चाहिँ, जुन मैले अहिले भिडियो बनाउनु गइरहेको छु। त्यो जुन भनेको चाहिँ के हो भने चाहिँ बिपिकेएचमा चाहिँ अथवा कुनै पनि नेपालको मेडिकल कलेजमा चाहिँ ऱ्यागिङको कस्तो हुन्छ, ऱ्यागिङको एक्सपिरियन्स के छ तपाईँको सेयर गर्नुहोस् भनेर मलाई एकदम बारम्बार क्वेसन आइरहने गरेको छन् र त्यही कारणले गर्दा पनि म यो ऱ्यागिङ सम्बन्धीको चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। र यो सेयर गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने चाहिँ अब मैले त एमबिबिएस सकाउने पनि बेला भइसक्यो र मैले यति बेला आएर चाहिँ कुनै व्यक्ति अथवा कुनै प्रशासनमाथि आरोप लगाउन खोजेको होइन। यो विभिन्न विद्यार्थीहरू, विभिन्न इन्ट्रान्स इक्जाम दिने भाइ बहिनीहरूले चाहिँ आफ्नो एक्सपिरियन्स कस्तो हुन्छ सुनाउनु भन्ने कारणले मात्र चाहिँ म आफ्नो एक्सपिरियन्स सुनाउन गइरहेको छु। मैले चाहिँ यो ऱ्यागिङ प्रमोट गरेको पनि होइन, ऱ्यागिङ राम्रो हो भनेर भन्न खोजेको पनि होइन। I am just going to share my experience. बाँकी सबै कुरा चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ। सो जति पनि भ्युवर्सहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, please do subscribe and so let's begin the video. So guys, अब यो ऱ्यागिङको एक्सपिरियन्स बताउनु पर्दा चाहिँ सुरु गरौँ यहाँ आउनुभन्दा अगाडि नै, किनकि यहाँ आउनुभन्दा अगाडिबाट नै मैले चाहिँ यो बिपिकेएचमा ऱ्यागिङ हुन्छ भनेर चाहिँ थाहा भएको थिएँ होइन। अनि अब पहिले सुनिरहेको कुरा बिपिकेएचमा ऱ्यागिङ पनि पपुलर छ भनेर, अनि त्यही सोचेर पनि अनि प्लस यहाँ इक्जाम दिन आउँदा पनि मेरो यहाँ पहिले एउटा साथी थियो जसले यहीँको इक्जाम दिनेवाला थियो र ऊ यहाँ भित्रकै क्वार्टरमा बस्छ। अनि उसले पनि भनेको थियो कि ऱ्यागिङको बेला यस्तो यस्तो हुन्छ, पहिलो एक महिना त अलिक गाह्रै हुन्छ, पढ्नु सढ्न पनि अलिकति डिफिकल्टै होला भनेर भनेको थियो। अनि त्यही सोचेर पनि मैले अनि त्यति बेला चाहिँ के गरेँ भन्दा चाहिँ त्यति बेला चाहिँ यो व्हाइट सर्ट र फर्मल व्हाइट प्यान्ट, के अरे ब्ल्याक प्यान्ट चाहिँ मैले सिलाउन लगाएँ घरमा होइन, दुई जोडी। त्यसपछि अनि प्लस एउटा फर्मल जुत्ता पनि किन्न लगाएँ। अनि त्यो किनेर चाहिँ मैले लिएर आएँ। अर्थात् यो एउटा ऱ्यागिङको प्रिपरेसन जस्तो भएको थियो, किनकि पहिले सुनेको थिएँ कि एउटा फर्मल ड्रेसमा हुनुपर्छ भनेर। अनि जब नाम निकालेर आइयो होइन यहाँ चाहिँ होइन, नाम निकालेर आएपछि चाहिँ अनि नाम निकालेर आएपछि चाहिँ त्यति बेला फेरि अब आन्दोलनको बेला थियो होइन। अनि हामी चाहिँ सिधै विराटनगर आयो, विराटनगरदेखि यहाँ आइयो। अनि यहाँ आएपछि अब पहिलो फर्स्ट डे त पहिलो फर्स्ट डे चाहिँ के गर्यो भने चाहिँ पहिलो फर्स्ट डे चाहिँ हामी सिधै यहाँ होटलमा बस्यौँ होइन। म र हाम्रो यहाँ एकदम पहिले कलेज प्लस टू कलेजको साथी पनि, यहाँ पनि सँगै साथी रुम पार्टनर प्रदीपसँग। अनि प्रदीप र म भएर चाहिँ यहाँ बस्यौँ होइन। अनि होटलमा बसेपछि अब एकछिन त साँझतिर काम थिएन हामी, अनि यहीँको क्वार्टरको साथीसँग चाहिँ मिलेर चाहिँ हामी आयौँ धरान के अरे बिपिकेएच फेरि घुम्न गयो भनेर साँझतिर डुल्दै थियौँ हामी होइन भित्रभित्र। अनि उसले भित्र डुलायो पनि, प्लस अनि एकछिन होस्टेल छिरिहाल्यौँ भनेर होस्टेल छिर्यो होइन। होस्टेल छिरेपछि अनि अब सुरुमा त केही थिएन, होस्टेल छिर्यो होइन। अनि रुम चिट्टामा परिसकेको थियो अस्ति होइन, अस्ति नै हो क्या, रुम चिट्टामा परिसकेको थियो। अनि रुम चिट्टामा परिसकेपछि चाहिँ अनि हामी अब साथीको रुम चाहिँ हेर्न गएको थियौँ, मेरो चाहिँ परिसकेको थिएन। अनि साथीको रुम हेर्न गएको थियौँ। अनि साथीको रुमले रुम पेन्ट कसरी गरेर रहेछ, मिलाएको रहेछ होइन। अनि उसले त्यो रुममा बसेर म, प्रदीप अनि यहाँको क्वार्टरको साथी तेजस अनि प्लस अझ एकजना साथी आशुतोष पनि थियो होइन। अनि सँगै बसेर हामी त्यहाँ के गफ गर्दै थियौँ यताउता होइन। त्यहाँदेखि अचानक अब ढ्याङ डुडुङ डडाङ डुडुङ गर्दै चाहिँ अब आयो होइन, मान्छे को आयो के भयो भनेर आयो। आएपछि सिधै ब्याक टु ब्याक त्यो हुन्छ नि गाली फायर भइरहेको थियो होइन हामीमाथि। अनि अब किन अचानक के भयो भनेको अब ऱ्यागिङ हो हुन्छ, ऱ्यागिङ हुन्छ भन्ने थाहा पाएपछि आफै टाउको निहुरिँदो रहेछ होइन। त्यो अब के भन्नु, आफै आफ त्यस्तै भयो होइन। अनि हामी त्यहाँ बसेको बस्यौँ, हामी अब चुपचाप सुनेर बस्यौँ होइन, केही गरेनौँ, केही बोल्न नै सकेनौँ। अनि प्लस त्यति बेला के भयो, अनि ऱ्यागिङ त भयो, अब सिनियर, एक ब्याच सिनियरहरू आएको रहेछन् होइन ऊ बेला चाहिँ ऱ्यागिङ लिन। अनि अब हामी त फेरि फुल फुल त्यो हुन्छ नि हिरो पाराले आएका थियौँ कि अब हाफ प्यान्ट लगाएको छ, चप्पल लगाएको छ, दारी यति, कपाल यस्तो ठडाएको छ, त्यसरी आएको थियौँ। अनि पुरै पारामा, आफ्नै पारामा आएको थियौँ। अनि अब त्यो देखेपछि चाहिँ झन् सिनियरहरू चाहिँ ओ यो त हाइपर रहेछ, हाइपर रहेछ भन्दै, हाइपर रहेछ भन्दै चाहिँ पुरै एकदम एग्रेसिभ भएर हुन्छ नि गालीहरू गरेन। एट that very moment के भयो भने चाहिँ फेरि अब हरेक वर्ष बिपिकेएचमा चाहिँ एन्टी ऱ्यागिङ कमिटी बनेको हुन्छ, जसमा चाहिँ विभिन्न फ्याकल्टी टिचरहरू हुन्छ नि उहाँहरू प्लस अनि होस्टेलको वार्डेन अनि हाम्रो को को भएर चाहिँ एउटा टिम बनाएको हुन्छ एन्टी ऱ्यागिङ कमिटी, जसले चाहिँ अब ऱ्यागिङलाई चाहिँ दबाउनु भनेर चाहिँ बनाइरहेको हुन्छ। ठ्याक्क त्यो टिम चाहिँ आइदियो त्यति बेला होइन। अनि प्लस त्यो टिम आयो, सर आउनुभयो। अनि सर हामी चाहिँ नुरा नुरा हामीलाई थाहा पनि छैन कि सर आउनु रहेछ। अनि एकछिनपछि बल्ल थाहा लाग्यो कि सर आउनु रहेछ, सिनियरहरू चाहिँ भागिसकेको छन् होइन। त्यति बेला त्यस्तो थियो, फर्स्ट मोमेन्ट चाहिँ त्यस्तो थियो होइन। अनि त्यो त हाम्रो साँझको कुरा भयो होइन। अनि अब हामी त होटलमा बसिरहेको थियौँ। अनि सकेसम्म चाहिँ अब बिबिकासमा एउटा पोइन्ट के छ भने चाहिँ यो के अरे आइडी कार्ड खिच्ने, आइडी कार्डलाई फोटो खिच्नुपर्छ कि फर्स्ट 1 to 3 डेजभित्र चाहिँ होइन। अनि त्यति बेला चाहिँ अब आइडी कार्डलाई फोटो खिच्नु कपाल सकेसम्म राम्रै होस् भन्ने चाहन्छौँ, किनकि 5 वर्षमा त्यही आइडी कार्ड चलिरहेको हुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ म पनि सोचेँ कि अब सकेसम्म हामी होटल आज अथवा भोलि 2 दिनसम्म चाहिँ होटलमै बसौँ भनेर मैले प्रदीपलाई भनेको थिएँ होइन। अनि अब त्यो त दिउँसोको कुरा भयो, तर साँझ त्यो सब भएपछि अनि एकदम डर लाग्यो होइन। अनि म र साथीहरू भएर साथीको क्वार्टरमा गयौँ। अनि कपाल पुरै हामीले अब के भन्छ चिन्ने बनायौँ होइन, जिरोमा काट्यौँ ट्रिमरले, 3जनाले काट्यौँ। अनि त्यसपछि त भोलिपल्ट काम के हो, भोलिपल्ट अब साँझ राति होटलमै गयो होइन। भोलिपल्ट चाहिँ आइयो, भोलिपल्ट अब क्लासहरू भयो होइन, क्लासमा भयो। अनि क्लासमा त यसो हेर्छु त सबै चिन्ने चिन्न होइन, सबै म्याक्सिमम् जो जो पहिलेदेखि होस्टेल आउँछ, हामीभन्दा पनि 1-2 दिन अगाडि नै होस्टेल आएर बसेका थिए, उनीहरू पनि पुरै कपाल खौरेर बसेका थिए अनि प्लस फर्मलमा बसेका थिए। अनि यसो हेर्दा पनि अलिकति टेन्समै देखिन्थ्यो केटाहरू। केटीहरूको फेरि कस्तो हुँदो रहेछ भने पुरै त्यो कुर्ता सुरुवाल लगाउनु पर्ने, कुर्ता सुरुवाल हो कि सलवार हो होइन, यसको त्यो लगाउनु पर्ने त्यस्तो। अनि कपाल चाहिँ दुईचोटि बाट्नु पर्ने त्यस्तो खालको हुन्थ्यो होइन। अनि हामी पनि अब ऱ्यागिङ बेला कस्तो हुन्छ भने चाहिँ बस डरको माहौल हुन्छ नि त, फर्स्ट टाइम आएछ, बेकारमा गाली खाइरहेको छ होइन, किन खाइरहेको थाहा पनि छैन। अब यो चाहिँ सेकेन्ड इयरमा थाहा हुन्छ कि अब ऱ्यागिङको फर्स्ट इयरमा कस्तो सिनियरको पर्सपेक्टिभ के हुँदो रहेछ भने चाहिँ सेकेन्ड इयरमा थाहा हुन्छ। अनि अब कतै हिँड्दा पनि हामी एकदम हुल बनाएर हिँड्ने होइन, सँगै सँगै हिँड्ने हिँड्ने कि एक्लै हिँड्ने हिँड्दा चाहिँ कोही पनि नहिँड्ने त्यस्तो खालको हुन्थ्यो कि। अनि अब त्यो त फर्स्ट डेजको एक्सपिरियन्स हो। अब हामी अब नेक्स्ट डे त म होस्टेल, हामी चाहिँ होस्टेलमै बस्ने भनेर आयौँ। अनि होस्टेलमै बसेर आयौँ होइन। त्यसपछि अब कपालले खौरिसकेको थियो। अनि त्यो भयो आइडी कार्डको फोटो पनि टक्लुवाला फोटो भइहाल्यो, 5 वर्ष त यसमा चल्यो होइन। अहिले झन् इन्टर्नसिपमा चाहिँ कपालवाला नयाँ आइडी कार्ड बनेको छ, अन्त चाहिँ एउटा राम्रो पोइन्ट हो नत्र चाहिँ। अनि अब त्यसपछि कुरा गर्नुपर्दा चाहिँ अब राति त अब ऱ्यागिङ हुने भनेकै राति हुन्थ्यो नि म्याक्सिमम्, किनकि दिउँसो त सबैको क्लास भइरहेको हुन्थ्यो सेकेन्ड इयर फर्स्ट इयरको होइन। अब राति रात परेपछि हुन्छ नि अब डरेको डरको माहौल छ होइन, पुरै यो फर्मल लगाएर बसेको छ, जुत्ता पनि पुरै फर्मलमा छ होइन, चिन पुरा टाउको टक्ले छ, रुममा बसेको छ होइन दुईजना। अचानक ढ्याङ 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 गर्दै आउँछन् होइन दाइहरू होइन। अनि पुरै आएर अब गाली गरेर अनि प्लस अब तपाईँ इन्ट्रो दियो भन्छ होइन। इन्ट्रो भनेको के भन्छ अब इन्ट्रो भनेपछि आफ्नो बारेमा भन्नु पऱ्यो कि अब, तर आफ्नो बारेमा चाहिँ कस्तो भन्नु आफ्नो नाम, कहाँ पढेको, घर कहाँ होइन, अनि त्यसरी भन्ने, प्लस टूको कहाँ पढेको भन्ने होइन। तर त्यो भन्दा चाहिँ शुद्ध नेपालीमा भन्नुपर्छ। अनि प्लस हरेक सेन्टेन्सको अगाडि दाइ अनि पछाडि दाइ भन्नुपर्छ कि त्यस्तो थियो होइन। हामीले त्यसै भनियो ऊ बेला चाहिँ। अनि सिरियल्ली भन्ने अनि उता नअड्की भन्ने कि त्यसो भन्नुपर्छ होइन। अनि राम्रो भने चाहिँ कोही कोहीले राम्रो त वाह राम्रो मिठो भनेर भन्थ्यो उ बेला होइन। अनि नराम्रो भने चाहिँ अब इङ्ग्लिस धेरै शब्द बिगारे, जस्तै अब सेन्ट जेभियर्सलाई के भन्ने, सन्त जेभियरको कलेजबाट भन्ने होइन। लिभरपुल दाइ म लिभरपुल कलेजबाट आएको हो भन्यो भने चाहिँ त्यो गाली खाइन्थ्यो कि जस्तो, किनकि लिभरपुललाई चाहिँ नेपाली भन्नुभयो, अब कलेजको कुण्ड भन्थ्यो कि केटाहरूले लिभरपुल पढेर आएकाले। त्यसै त्यो कमेडी भएर आउँथ्यो। अनि अब भित्रभित्र हाँसो लागिरहेको हुन्थ्यो कतिपय क्षण, किनकि राति परेपछि पुरै हुन्छ नि सब नै फर्स्ट इयरलाई निकालेर होइन लाइन लाएर कि त कोरिडोरमा हुन्थ्यो कि त छतमा लगाएको थियो होइन। छतमा लगाएपछि अब ल ऱ्यागिङ सुरु भन्ने हुन्थ्यो। अनि छतमा लगाएपछि ऱ्यागिङ सुरु भएपछि त त्यही अब सिनियरको अब त्यति बेलाको इमिडिएट सिनियरको अथवा अरू कोही जो जो पनि आउँथ्यो, अब अनुहार त हेर्न मिल्थेन किनकि हामी जहिले 90 जोकेर बस्थ्यौँ होइन। अनि कोही सिनियर वरपर आयो अथवा पास भयो भने हामीले यस्तो झोकेर 90 90 90 दिए भन्थ्यो कि होइन, 90 दिए भन्थ्यो। अनि सिनियर 90 दिए भनेपछि अब यस्तो टाउको झुकिहाल्नु पर्थ्यो, त्यस्तो हुन्थ्यो। अनि अब त्यो टाउको झुकेर पर्ने कारणले पनि अनुहार चिनिन्थेन कि कसले ऱ्यागिङ लियो कसले ऱ्यागिङ लियो। अनि अब एउटा इन्ट्रेस्टिङ पार्ट के हुन्थ्यो भने चाहिँ त्यो टाउको झोकिरहेको हुन्थ्यो भने चप्पल के के लगाएर आइरहेको हुन्थ्यो, चप्पल लिएर मेरो नाम भन् भन्थ्यो कि। अनि अब त्यस्तो अब एउटा ऱ्यागिङको पार्ट नै हो होइन। अहिले सुन्दा चाहिँ कमेडी लाग्छ, सम्झिँदा चाहिँ रमाइलो लाग्छ। त्यति बेला चाहिँ एकदम डरको माहौल हुन्थ्यो, माहौल चाहिँ एकदम डरकै हुन्थ्यो, किनकि जो चाहिँ हुन्छ यस्तो इन्टेन्स त्यस्तो मोमेन्टमा चाहिँ हुने बानी छैन अथवा चाहिँ गाली खाने बानी छैन भने त अलिकति गाह्रै हुन्छ, डिफिकल्टै हुन्छ। अब कति बेला फेरि एकदम कमेडी लागिरहेको छ, भित्र त यति हाँसिदिरहेको हुन्थ्यो, ऱ्यागिङ अब ऱ्यागिङ भइरहेको छ, केटाहरू फिल्मले हाँसिदिन्थ्यो होइन। फर्स्ट इयरका यो त हाँस्छ, यो त हाइपर रहेछ भनेर पुरा अर्कै त्यो माहौल अर्कै जस्तै हुन्थ्यो कि। अनि छतमा हुन्थ्यो, अनि पानी पर्ने मौसम हुन्थ्यो। अनि अब हामी चाहिँ 1 नम्बर 5 नम्बर छतमाको होस्टेलमा बस्थ्यौँ होइन। अनि सिनियरहरू त्यति बेलाका इमिडिएट सिनियरहरू चाहिँ बिडिएसका चाहिँ हाम्रै होस्टेलमा बस्थे, अनि एमबिबिएसको चाहिँ अर्को 6 नम्बर छुट्टै होस्टेलमा बस्थ्यो होइन। अनि सो अनि अब हाम्रो 5 नम्बरमा आएर ऱ्यागिङ लिने त अलिकति रिस्की हुन्थ्यो, किनकि सरहरू आउनु सक्थ्यो, त्यही भएर आफ्नै छ होस्टेलमा लगेर चाहिँ हामीलाई छतमा लगेर ऱ्यागिङ लिन्थ्यो होइन। छतको माहौल मलाई याद छ, मलाई चाहिँ सम्झँदा चाहिँ रमाइलो थियो होइन, अब त्यति बेला त डर थियो, अहिले चाहिँ सम्झँदा रमाइलो लाग्छ। अनि त्यता के हुन्छ भने एकातिर डिबेट चलिरहेको छ नि, एकातिर ल यसले डिबेट गर्छ, यसले एक्टिङ गर्छ, त्यो डिबेट अनुसार यसले चाहिँ भिडियो खिच भनेर भिडियो खिच्न लगाएर आउँथ्यो नि, अब एक्टिङ गर्ने भिडियो खिच जस्तो होइन। अब डिबेट पनि फेरि त्यस्तो हुन्छ नि, चुरे मास्टर भने कि नै त्यस्तो खालको डिबेट होइन कि, डिबेट अलिक भल्गर टाइपको डिबेट हुन्छ नि, केटाहरूको पाराको डिबेट, त्यस्तो खालको डिबेट हुन्थ्यो कमेडी। अनि यता डिबेट भएर आउँथ्यो, सुन्नेलाई पनि रमाइलो हुन लागिरहेको हुन्थ्यो हामीलाई होइन। अब त्यही हो, मिक्स्ड रेस्पोन्स हुन्छ ऱ्यागिङको नै। कतिले चाहिँ त हाँसिदिएर आउँछ होइन, कतिले हुन्छ नि पहिले स्ट्रङ, अलिकति मेन्टली स्ट्रङ मान्छेहरू चाहिँ फिस हाँसिदिन्थ्यो अथवा त बाल नदिएको हुन्थ्यो, अथवा चाहिँ जे काम गरे पनि यो भाइ यो नाच्न, यो भाइ यो गीत गा अथवा यो डिबेट गर भने पनि नगरिदिने क्या, हिरो पाराले बस्दिने। अब त्यस्तो मान्छे हाम्रो हुन्थ्यो हरेक ब्याचमा होइन। सो अनि अथवा अरू चाहिँ अब अलिकति मेन्टली विक भएको मान्छे चाहिँ अलिकति इमोसनली उस पनि भइरहेको हुन्थ्यो, अलिकति गाह्रो भइरहेको हुन्थ्यो होइन। त्यही हो, ऱ्यागिङ चाहिँ खाइयो खान्छ होइन। फर्स्ट वान विक जति हामीले चाहिँ ऱ्यागिङ खाइयो, धेरै चाहिँ खाइएन। अनि त्यही हो, वान मन्थसम्म चाहिँ ऱ्यागिङ चलेन, किनकि बेबी क्लासमा पहिला चाहिँ ऱ्यागिङ लास्ट एकदम हुन्थ्यो होइन। पहिला चाहिँ एकदम अलिकति फिजिकल हुन्थ्यो कि अहिले चाहिँ जुन ऱ्यागिङ भएर आउँछ त्यो भनेको चाहिँ भर्बल ऱ्यागिङ हुन्छ। भर्बल भनेको चाहिँ वर्डले मात्र हुन्छ, टच गर्ने खालको हुँदैन होइन। बाइचान्स केही टच सच भयो भने चाहिँ जसले टच गर्यो उसकै ब्याचको सरले पनि उसलाई सम्झाएर आउँछ, प्लस अब कम्प्लेन त भइहाल्छ, टच गऱ्यो कि त्यो त ठुलो इस्यु भइहाल्छ नि टच सच गऱ्यो भने चाहिँ। तर भर्बलले अब ऱ्यागिङ त्यतिकै पनि अब इलिगलै हो नि त ऱ्यागिङ चाहिँ, ऱ्यागिङ इलिगल भएर पनि त्यो एन्टी ऱ्यागिङ कमिटी आइरहेको हुन्छ होइन त्यस्तो बेला बेलामा। अनि अब कुनै विद्यार्थी अब भर्बल नै भए पनि कुनै विद्यार्थीलाई चाहिँ एकदम नराम्रो लागेको, उसले सहनै सकेन भने त अब जसको आफ्नो इच्छा हो, कम्प्लेन त जसले पनि गर्नु पाउँछ। अनि इलिगल चिजलाई कलेजमा भइरहेको छ भने चाहिँ कम्प्लेन गरिदिइहाल्थ्यो होइन, स्टुडेन्ट जुनियरले कम्प्लेन गरेर आउँथे। जस्तै हामीले हाम्रो ब्याचमा पनि कम्प्लेन गएको थियो होइन, हाम्रो ब्याचमै कम्प्लेन गरेर झन् कति सायद मलाई यादमा छ चारजना सिनियर चाहिँ सस्पेन्ड भएको थियो एक महिनाको लागि चाहिँ, जहाँसम्म मलाई लाग्छ चारजनै हो जस्तो लाग्छ मलाई, बिर्सेँ कि होइन। यस सस्पेन्ड पनि भएर आउँछ एक महिनाको लागि। सो त्यो पनि एउटा इस्यु होइन सिनियरको लागि, जति पनि ऱ्यागिङ गर्ने मान्छे हुन्छ उनीहरूको लागि होइन। अनि त्यही हो। अनि अब हामी चाहिँ के गर्थ्यौँ भने चाहिँ केटाहरू भएर चाहिँ अब दिनभरि अब छुट्टीको क्लास भएको बेला त हामी क्लासमा गइन्थ्यो होइन। अनि पछि सुरुमा लाइब्रेरी जानु डर लाग्थ्यो, सुरुमा क्यान्टिन जानु डर लाग्थ्यो कि, तर चाहिँ पछि सेकेन्ड इयरमा आएपछि आफू हेर्दा चाहिँ ए यस्तो बेला त गएको हुँदा गएको भनेर चाहिँ किन डराउनु, आफ्नो पाराले हिरो बनेर जाँदा पनि हुँदो रहेछ। जस न डर चाहिँ नभएको भए हुन्थ्यो जस्तो लाग्छ पछि सोच्दा चाहिँ, तर त्यति बेला चाहिँ डर चाहिँ लाग्छ, डर चाहिँ लागिहाल्छ हो। अनि अब कतिपय सबै सिनियरहरू चाहिँ त खतरा हुन्छ नि, मैले जति पनि भने त्यस्तो ऱ्यागिङ गर्ने हुँदैन। कतिपय चाहिँ आउँछन् होइन, अब इन्ट्रेस्टमा कतिपयको के हुन्छ भने चाहिँ कस्तो विद्यार्थी आएको छ, कहाँबाट आएको छ, आफ्नै घरतिरको आएको छैन, आफ्नै कलेजको आएको छैन भन्ने चाहिँ त्यो इन्ट्रेस्ट पनि हुँदो रहेछ। किनकि आफू सेकेन्ड इयरमा गएपछि मलाई त्यस्तो फिल भएको थियो। अनि कोही कोही चाहिँ यत्तिकै सिम्पली भाइ के छ खबर, हेलो हेलो राम्रो पाराले त्यो गाली नगरी सिम्पली हुन्छ नि, सिम्पली मान्छेले कन्भर्सेसन गर्न कसरी आउँछ, सिम्पली इन्ट्रोडक्सन गर्न कसरी आउँछ, त्यसरी नै आइरहेको हुन्थ्यो। अनि अब ती अलिकति हुन्छ नि हेल्पफुल दाइहरू हुन्थ्यो कति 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 दाइहरू होइन। अब मैले एकजना दाइ चिनेको थिएँ ऊ बेला चाहिँ होइन, सँगै इन्ट्रोडक्सन गर्ने। अब दाइ अब एक ब्याच सिनियर आएपछि दाइ भन्नु पऱ्यो होइन, उसले पनि बचाउने गरेको थियो बेला बेला हुन्छ नि। अब आफ्नो चिनेका कोही रिलेटिभ छ कोही अथवा कोही चिनेको भाइहरू छ भने चाहिँ दाइहरू आएर अनि यसको ऱ्यागिङ हुँदैन अथवा त्यो भाइलाई चाहिँ लगेर आफ्नो रुममा लगेर राख्थ्यो, त्यस्तो टाइपको पनि हुन्थ्यो। अथवा चाहिँ सिनियरमा पनि त्यो ऱ्यागिङ नलिए जस्तो कुरा हुन्थ्यो होइन। जति पनि अब कोही कोही राम्रो दाइहरू आएपछि त्यो बेला चाहिँ रुममा आउँथ्यो अनि त्यो इज गराएर बसाल्थ्यो क्या, जस्तै अब त्यो नटाउनु गरेर बस्नुपर्ने होइन, मस्त ल भाइ रुममा अब बेडमा बस्छ, फालिएर बस्छ, चिल पारेर बस्छ भन्ने भन्न भन्थ्यो। तर हामीलाई चाहिँ अलिकति गाह्रै लाग्थ्यो होइन, डर लाग्थ्यो। सो गाइज त्यस्तै भने हामीले चाहिँ अरूलाई के गर्थ्यौँ भने चाहिँ अब जब क्लास हुँदा त क्लासमा हुन्थ्यो, क्लासमा हुँदा चाहिँ खाली हुन्थ्यो होइन। खाली भएपछि अब रुममा बस्दा त ऱ्यागिङ खाइन्छ भन्ने डर हुन्थ्यो। अनि ऱ्यागिङ खाइन्छ भन्ने डर भएपछि के गर्थ्यो भने चाहिँ हामी चाहिँ पुरै हुन्छ नि बाहिर रातिको छ कि अब यो बिबी गाइसको हस्टेलतिर यताउतातिर बाहिरतिर घुम्दिने, ग्राउन्डतिर घुम्दै बस्दिने कि यत्तिकै ढिलो आउने होइन। दिउँसोतिर पनि हामी एकदम डुलेर आउँथ्यौँ होइन, रुममा चाहिँ सकेसम्म कम बस्ने गर्थ्यौँ त्यति बेला चाहिँ ऱ्यागिङको फर्स्ट इयरको बेलामा चाहिँ। अनि अब ऱ्यागिङ चाहिँ एकदम लेट नाइट हुने गर्ने, कहिले काहीँ 2 बजे 3 बजी सुत्न पाइने होइन, अचानक राति 2 बजीसम्म नै ऱ्यागिङ चलिरहेको हुन्थ्यो, 12 बजी सुरु हुन्थ्यो कहिले काहीँ होइन, सुतिरहेको बेला छ अनि अचानक आउँथ्यो ढोका गर्दै ढोका ढोका गर्दै अनि प्लस त्यसपछि अनि सुत्दा पनि हामी जुत्ता लगाएर सुतिन्थ्यो होइन, त्यो हुन्छ नि नयाँ नयाँ जुत्ता अनि फर्मलमा सुतिन्थ्यो होइन। अनि त्यो मेन नबिर्सेको ढोका ढाका टोपी लगाउनु पर्थ्यो। अनि अब लाइसेन्स भन्ने कुरा त सबैलाई थाहा नै होला, लाइसेन्स खोज्नु पर्थ्यो होइन, लाइसेन्स सबैको पकेटमा लाइसेन्स हुनुपर्छ होइन। लाइसेन्स भनेको के कसैले बुझेको छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अनि लाइसेन्सको कुरा भइहाल्यो, त्यही हो। अनि अब यो त हाम्रो फर्स्ट इयरको पर्सपेक्टिभ भयो होइन। म आफू नै सेकेन्ड इयर पुगेपछि अब के हुन्छ भने चाहिँ सेकेन्ड इयर यो ऱ्यागिङ किन यसरी चलिरहेको छ, ऱ्यागिङको भिसियस साइकल किन यसरी छ होइन, अनि एज अ कल्चर जस्तो किन भइसक्यो भन्दा चाहिँ एउटा हाइपोक्रेसी जस्तो छ क्या ऱ्यागिङको उसमा चाहिँ होइन। फर्स्ट इयरमा हुँदा चाहिँ के भन्छ भने ऱ्यागिङ खानु पऱ्यो भने त्यस्तो लाग्छ होइन आफूलाई चाहिँ। अनि म्याक्सिमम् लाग्छ सबैले चाहिँ, सबैले नै आफू फर्स्ट टाइममा ऱ्यागिङ खाँदा चाहिँ सेकेन्ड टाइममा ऱ्यागिङ गर्छ भन्ने छैन होइन। तर जति धेरैले चाहिँ अधिकांशले चाहिँ फर्स्ट टाइममा ऱ्यागिङ खाएका हुन्छन्, प्लस सेकेन्ड टाइममा फेरि उनीहरूले नै ऱ्यागिङ लिन्छन् कि। सो एउटा चाहिँ यो विशेष सर्कल जस्तो होइन, फर्स्ट टाइममा चाहिँ खाना परेको हुन्छ भन्ने, अनि खाना आफूले ऱ्यागिङ खाँदा चाहिँ आफू चाहिँ भिक्टिम जस्तो फिल गर्ने होइन। अनि प्लस आफूले अब भिक्टिम भएपछि अरूले कम्प्लेन पनि गर्ने हुन्थ्यो। अनि तर त्यही मान्छे फेरि सेकेन्ड टाइममा गएर चाहिँ फेरि आफै ऱ्यागिङ लिने टाइपको भइरहेको हुन्छ होइन, यस्तो पनि देख्न पाइरहेको हुन्छ। सो सेकेन्ड टाइममा गएपछि के हुँदो रहेछ भने अब ऱ्यागिङ लिन्छ लिए होइन, त्यति बेला चाहिँ कतिजनाले त्यस्तै हो। सो एउटा साइकल जस्तो छ होइन ऱ्यागिङको चाहिँ। अनि त्यो त्यही भएर चाहिँ अब ऱ्यागिङलाई तोड्न, ऱ्यागिङ किन अहिलेसम्म छ भने चाहिँ एउटा यही विशेष साइकलले गर्दा हो कि। यसलाई चाहिँ अब तोड्नको लागि चाहिँ एउटा कुनै न कुनै ब्याचले त स्टप गर्नै पर्छ ऱ्यागिङको लागि होइन, नत्र चाहिँ यो विशेष साइकल चले चले हुन्छ, किनकि त्यस्तै छ। अनि जस्तै अब रिजनल ऱ्यागिङ पनि हुन्छ, जस्तै कोही मान्छे आफ्नो अनि त्यो बेलाको एउटा पोइन्ट भनेको चाहिँ हामीले पुरै त्यो पहिलाको हुन्छ नि, अब हामी त हाम्रो ब्याचमा चाहिँ 22 जनाको जनरल स्कलरसिपमा नाम लेखेको थियो भने त्योभन्दा अगाडि 17 जनाको थियो नि स्कलरसिपमा जनरलमा चाहिँ। अनि त्यो 17 जनाको नाम कण्ठ पार्नु पर्थ्यो कि, अनि हामीले चाहिँ फर्स्ट ऱ्याङ्क 1देखि ऱ्याङ्क 70सम्मको सबको नाम कण्ठ पार्थ्यौँ होइन ऊ बेला चाहिँ। अनि जस्तै अब कोही कोही हुन्छ नि, अब कुनै ऱ्याङ्कको दाइ आएका छन् होइन, अनि त्यो दाइ आएर चाहिँ अब अनुहार त देख्न पाइआउँदैन, अनि भाइ के अरे मेरो नाम के भन्छ सोध्थेँ होइन, एकताल अनुहार हेर्न लगाएको थिएँ। अनि कतिपयले चिन्थ्यो, कतिपयले चिन्थेनन् होइन। अनि चिनेपछि दाइ तपाईँको नाम यो हो, अनि तपाईँको अनि ऱ्याङ्क यो भनेर चाहिँ हामीले भन्थ्यौँ होइन। अथवा कसैले यसरी ऱ्याङ्क कति हो, ऱ्याङ्क यो यति नम्बर कसले नाम निकालेको थियो पहिला पनि सोध्छन् कि डाइरेक्ट होइन, किनकि अनि त्यो एउटा मोस्ट कमन क्वेसन जस्तै हो त्यो भनेको चाहिँ। ऱ्यागिङ चाहिँ पहिलाभन्दा बिस्तारै कम हुँदै गएको छ। सो यो यसको इन्टेन्सिटी पनि कम हुँदै जाओस् भन्ने आशा होइन। सो अल्टिमेटली चाहिँ ऱ्यागिङ इन्ड भएको राम्रै भन्छु म चाहिँ। सो तर अलिकति गाह्रै छ इन्ड हुनु चाहिँ, नत्र इन्ड भएको राम्रो हो। सो गाइज मेरो ऱ्यागिङको एक्सपिरियन्स चाहिँ यति नै हो होइन। त्यसो हामीले चाहिँ एउटा पोइन्ट चाहिँ भन्न बिर्सेछु म चाहिँ, के भन्नु चाहिँ त्यो अब थर्ड कि फोर्थ डेमा चाहिँ ऱ्यागिङ एकदम डर लागेर चाहिँ हामी चाहिँ होइन फेरि जुन होटलमा पहिला बसेको थियौँ म र प्रदीप त्यही होटलमा गएर फेरि एक एक रात बसेका थियौँ कि डर लागेर कि यहाँ बसेर ऱ्यागिङ खाइन्छ, त्यसपछि त्यहाँ गएपछि ऱ्यागिङ आनन्द थियो, कति कति त हेभेन फिल भएको थियो त्यो बेला चाहिँ, हेभेन। त्यहाँ गएर आनन्दले सुत्दै बस्नु पाउने त्यो बेला होइन। अनि ट्याक्क त्यसको दिनपछि त त्यो डेली ऱ्यागिङ हुनै छोड्यो होइन, कहिले काहीँ त सामान्य इन्ट्रोडक्सन भइरहेको हुन्थ्यो होइन, त्यही हो। अनि हामी पनि कस्ता थियौँ भने फेरि हामीले चाहिँ पनि त्यो हुन्छ नि अब ऱ्यागिङ भइरहेको भइसक्यो होइन, अनि अब आफ्नो रुममा गएर बसिरहन्थ्यौँ भने फेरि अब डरले त केटाहरू आफ्नो एउटा एउटा रुममा जम्मा भेला भएर बसिरहन्थ्यौँ कि, अनि ए हामीले त्यस्तो गर्यो, हामीले त्यस्तो गर्यो भनेर चाहिँ हामीले आफूले आफूलाई एक्टिङ गरेर आउँथ्यौँ क्या, त्यस्तो हुन्थ्यो। सो गाइज यही हो मेरो ragging experience. Thank you for watching this video. Ragging चाहिँ इन्ड भएको राम्रो, दुई चारवटा पोइन्ट भन्नुपर्दा चाहिँ ऱ्यागिङ चाहिँ इन्ड भएको राम्रो भन्छु। अनि सुरुमा चाहिँ डर लाग्छ होइन, पछि फेरि अब अहिले सम्झँदा त मेमोरी सम्झँदा रमाइलो चाहिँ रमाइलो लाग्छ, तर रमाइलो लाग्छ भन्नको यो अर्थ होइन कि यो ऱ्यागिङ हुनुपर्छ भन्नु खोजेको चाहिँ होइन। सो गाइज यही हो। So thank you for watching this video. Keep loving, keep sharing and goodbye, take care.